अधिवेशनलाई सफल पार्नको निमित्त विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू र हाम्रो यस कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित दाजुभाइ दिदीबहिनी सम्पूर्णमा स्वागत, जनमुक्ति अभिवादन र म यो मूल तयारी समिति सदस्यको तर्फबाट र म इन्दु थापाको तर्फबाट स्वागत, जनमुक्ति अभिवादन टक्राउन चाहन्छु। करदार हो हाम्रो यो शरीरको मेरुदण्ड पनि भन्न चाहन्छु म उहाँहरूलाई। जसरी हाम्रो शरीरको मेरुदण्ड ठिक हुँदैन भने त्यसरी हामी कुनै पनि काममा सफल हुन सक्दैनौँ भने युवाहरूलाई पनि मैले त्यही रूपमा हेर्न चाहन्छु। युवाहरूलाई अँगालेर राजनीतिक दल अगाडि बढ्न सकेनौँ भने कुनै पनि राजनीतिक दल ठाउँमा पुग्न असक्षम हुन पनि मैले यहाँहरूलाई भन्न चाहन्छु। किनकि हामी माझ इतिहास साक्षी छ। 2007 सालदेखि लिएर 2062-63 सालसम्म आउँदाखेरिको जति पनि लोकतन्त्रको निम्ति होस्, गणतन्त्रको निम्ति होस्, यो देशलाई परिवर्तन गर्नको निमित्त, यो देशको आहुति दिनको निमित्त यो युवाहरूको ठुलो भूमिका रहेको देखिन्छ।
उद्घाटनसँगै एउटा युवाहरूको प्रदेश नम्बर 5 मा दरिलो उदय हुनेछ। यो आजको उद्घाटनले, आजको दियोले त्यो एउटा राजनीतिक दल नै हो, तर त्यो राजनीतिक दलबाट तपाईँ हामी योग्य युवाहरू नै टाढिँदै जाँदाखेरि त्यो अयोग्य नेतृत्वले गर्दा यो देश झन्भन्दा झन् विकृतितिर गइरहेको छ। तसर्थ सही ढङ्गमा जानको लागि तपाईँ हामी कुनै न कुनै एङ्गलबाट राजनीतिमा आबद्ध हुनुपर्छ। त्यो राजनीति भनेको एउटा सही सिद्धान्तमा बोकेको एउटा निष्पक्ष एउटा सही सिद्धान्त जुन देशलाई समृद्ध बनाउनको लागि जुन आवश्यक सिद्धान्तको योगदान यो समृद्ध बनाउनको लागि तपाईँ हामीले युवाहरूले विशेष गरेर एउटा योगदान दिनुहुनेछ भन्ने कुराहरू जुन महासचिवज्यूले भन्नुभएको छ, यसबाट पनि तपाईँहरूले लिनुहुनेछ भन्ने म आशा गरेको छु। र हामी अब जुन देशमै स्वरोजगार आफ्नो देशको माटोप्रति जुन विश्वासका साथ लागिरहनु भएको छ, व्यवसाय।
तपाईहरुको, किनभने यहाँहरूलाई थाहा छ यो पार्टीमा लागेर यो पार्टीलाई यहाँसम्म ल्याउने जुन राजनैतिक लाइन कोर्ने हाम्रा पार्टीका नेताहरू त्यो बेलामा त्यो तहमा त्यो किसिमको राजनैतिक रूपमा, सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा त्यसलाई प्रयोग गर्ने सन्दर्भमा कहीँ कतै नपुग्यो होला, कहीँ कतै त्यसमा कमजोरी रह्यो होला, हामीले भन्ने गर्छौँ। र अबको दिनमा एउटा हिलोमा गाडेको सालको रुख, त्यसको प्लास अथवा बाहिरका बोक्रा सडेर गइसकेपछि जो चुरा रहन्छ, जो जति वर्ष हिलोमा राखे पनि त्यो चुरा सड्दैन, त्यस्तै झैँ।
अहिले देशमा र पार्टीले उठाएको यो वर्तमान इस्यु भनेको यो भ्रष्टाचार सम्बन्धीको चाहिँ जुन मुद्दा छ, यो मुद्दाले आज एक खालको मूर्त रूप ल्याइरहेको अवस्थामा अब यो सङ्घारमा जनमुक्ति युवा महासंघको प्रदेश नम्बर 5 को अधिवेशन भइरहँदा यही अधिवेशनलाई को अवसर पारेर 5 नम्बर प्रदेशभित्र सबैलाई समेट्न नसके तापनि यो रूपन्देही जिल्लाको सेरोफेरोमा रहेको नवलपरासी, कपिलवस्तु र पाल्पासम्मको साथीहरूलाई हामीले एक खालको जनमुक्ति पार्टीप्रति आबद्ध युवा व्यवसायी साथीहरूलाई एउटा जमघट र सम्मान गर्ने कार्यक्रम पनि हामीले यहाँ राखेको पायौँ। यो आफैमा एउटा फरक शैली हो। त यसले के एउटा हामी चाहिँ सिद्ध गर्न खोजिरहेका छौँ भने भावी दिनमा मुलुक समृद्धिको चाहिँ नारा मात्र लगाएर हुँदैन। यस्ता युवा व्यवसायीहरूलाई राज्यको तर्फबाट पाउनुपर्ने जुन सुविधा, जुन अनुदान नपाए तापनि आफ्नो बलबुतामा हाम्रो पार्टीका चाहिँ युवा व्यवसायीहरूले जुन द्रुतगति रूपमा चाहिँ एउटा फड्को मारिराख्नु भएको छ र आउँदा त्यस्ता युवा साथीहरूलाई पनि एक खालको के हो त भन्दाखेरि एउटा मार्गदर्शन हुने र यी साथीहरू जमघट भएर अब हाम्रा साथीहरूले आगामी दिनमा आफ्नो लक्ष्य कसरी निर्धारण गर्ने भन्ने एउटा अन्तर्क्रियामा हामी गयो भने निश्चित रूपमा हामी एउटा सफलता र एउटा हाम्रो समृद्धितर्फ चाहिँ हामी उन्मुख हुन सक्छौँ भन्ने कुरा पनि यो चाहिँ आज युवा व्यवसायहरूलाई सम्मानित गर्नेबाट हामीले यसलाई लिएको छौँ। र पार्टीप्रति आबद्ध युवा साथीहरूलाई म धेरै कार्यक्रमहरूमा सहभागी हुँदा एउटा कुरा सुन्ने गर्छु कि युवाहरू पार्टीको कार्यक्रमहरूमा उपस्थित हुँदैनन् भन्ने कुराहरू। र मैले अस्ति योभन्दा पहिला महिला मोर्चाको महाधिवेशनमा पनि यही कुराहरू उठेको थियो, महिला युवाहरूको उपस्थिति एकदम न्यून छ, पार्टीमा उपस्थिति बाक्लो कसको छ त भन्दाखेरि वृद्ध अवस्थाको रिटायर लाइफहरूका।
करणको नाममा, उदारीकरणको नाममा यहाँका केही सीमित दलाल पुँजीपतिहरूलाई कौडीको भाउमा बेचेर ती उद्योग धन्दा कल कारखानाहरूलाई पनि धराशायी बनाएको अवस्था हो। यदि यसरी मुलुकको अर्थतन्त्रलाई नै ध्वस्त बनाउने किसिमका गतिविधिहरू शासकहरूले गरिरहे भने के यो मुलुक समृद्धिको दिशातर्फ अगाडि बढ्ला? मैले त भन्ने गरेको छु, अहिलेको वर्तमान 2/3 बनाउँदाको नेकपाको सरकारले जुन नारा लिएको छ, समृद्ध मुलुक र सुखी नेपाली, म भन्छु समृद्ध नेता र दुखी नेपाली। वास्तवमा भन्ने हो भने जुन किसिमले यो अहिलेको वर्तमान सरकार चलिरहेको छ, यसको गतिविधिलाई हेर्दाखेरि समृद्ध नेता र नेपाली जनता चाहिँ दुखी हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। त्यसकारणले अब भावी दिनमा नेपालको राजनीतिक इतिहासमा यदि यी राजनीतिक शक्तिहरूको विकल्पमा हामीले राष्ट्रिय जनमुक्ति पार्टीलाई उभ्याउन सकेनौँ भने मुलुक अझ अधोगतितर्फ जानेछ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। त्यसकारण आदरणीय युवा साथीहरू, यहाँहरू जे जति आज यहाँ हुनुहुन्छ, राष्ट्रिय जनमुक्ति पार्टीको जनमुक्ति युवा महासङ्घमा जोडिसक्नु भएको छ। उहाँहरू अब यस ऐतिहासिक अधिवेशन पछि बन्ने गठन हुने जुन समिति छ त्यसमा बढे चढेर हिस्सा लिनुहुनेछ र आगामी दिनमा खास गरेर यस 5 नम्बर प्रदेश अन्तर्गतका युवाहरूलाई जनमुक्ति युवा महासङ्घमा जोड्दै राष्ट्रिय जनमुक्ति पार्टीको अभियानमा जोड्नको लागि निरन्तर रूपमा खट्नुहुनेछ भन्ने कुरा मैले यहाँ विश्वासका साथ भन्न चाहन्छु।
केही कम वक्ताहरूलाई मात्र आजको यस कार्यक्रममा सहभागी गराइयो र म के भन्न चाहन्छु मात्र भन्दाखेरि युवा साथीहरूलाई विशेष फोकस गर्दै एउटा अत्यन्तै महत्त्वपूर्ण भनाइरहेको छ, youths are the backbones of the country, अर्थात् युवाहरू भनेका देशका ब्याकबोन हुन्, मेरुदण्ड हुन्, हैन? यो मेरो भनाइ होइन, एक दार्शनिक व्यक्तित्वको भनाइ हो। वास्तवमै यसै कुरालाई लिएर मैले थोरै कुरा गरेँ कि जसरी मान्छेको ब्याकबोन कमजोर भयो भने उसको दैनिक क्रियाकलाप, दैनिक गतिविधिहरू ठप्प हुन जान्छ, उसले राम्रोसँग हिँडडुल गर्न सक्दैन, राम्रोसँग आफ्ना कुराहरू अरूको माझमा राख्न सक्दैन, कुनै पनि क्रियाकलापहरू गर्न सक्दैन, जसले गर्दा ऊ साह्रै शिथिल र कमजोर भएर जान्छ। त्यसै गरी यो देशको ब्याकबोन मानिने युवाहरू पनि यदि देशको शैक्षिक क्षेत्रमा युवाहरूलाई सहभागी गराइएन, देशको आर्थिक क्षेत्रमा युवाहरूलाई सहभागी गराइएन, देशको राजनैतिक तहमा युवाहरूलाई नेतृत्वदायी भूमिकामा लगिएन भने निश्चित रूपमा देश पनि कमजोर हुन्छ, शिथिल हुन्छ, विकासोन्मुख होइन, उँधो गतितिर मुलुक जान्छ भन्ने कुरा हामी सबैलाई सर्वविदितै भएको कुरा हो। त्यसरी नै आज मुलुक, यो देश नेपाल पनि आज तपाईँ र हामीले बुझिराखेकै कुरा हो, देखिराखेकै कुरा हो, भोगिराखेकै कुरा हो कि आज मोर देन 50 लाख, 50 लाख भन्दा बढी युवाहरूलाई आज यो देशमा विभिन्न क्षेत्रहरूमा सहभागी गराई रोजगारी दिने बेलामा, यो देशको विकास निर्माण गर्ने बेलामा आज समृद्ध मुलुकको नारा लगाउने यो देशको सत्ताधारीहरूले आज विकासतिर बग्ने कुलोलाई उधोगतितिर बग्या जस्तै आज युवाहरूलाई विदेश पलायन गराउने खालको एकदम सुगम नीति, सजिलो नीति अवलम्बन गरेर आज देशलाई कमजोर बनाइरहेको छ। देश आज अधोगतितिर गइरहेको छ, तपाईँ हामीलाई छर्लङ्ग थाहा छ। त्यसकारण अझै अर्का एकजना प्रतिभाशाली महान एकजना नेताको भनाइ पनि राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। नेल्सन मण्डेला नाम सुन्नुभयो, उहाँले भन्नुभएको छ, the youths of today are the leaders of tomorrow. आजका युथ्स, आजका युवाहरू भनेका भोलिका नेता हुन्, नेतृत्वदायी भूमिकामा जाने व्यक्तित्वहरू हुन्। त्यसकारण निश्चित रूपमा तपाईँ र हामी आज युवाहरू जुन एउटा अभिलाषा, जुन इच्छा, जुन लक्ष्य लिएर आज राष्ट्रिय जनमुक्ति पार्टीको प्लेटफर्ममा रहेर जुन खालको एउटा सपना, जुन खालको भिजन हामी बोकेर आएका छौँ, निश्चित रूपमा अन्य दलहरूले आज तीन चारवटा दलहरू जो यो देशमा दशौं वर्षदेखि जुन सत्तामा हालिमुहाली गर्दै आए र युवालाई विकासभन्दा पर ढकेल्दै गए, युवालाई परजीवी बनाए, तर आज राष्ट्रिय जनमुक्ति पार्टीले एउटा यस्तो प्लेटफर्म दिएको छ जहाँ बसेर तपाईँ र हामी परजीवी होइन, तपाईँ र हामी अब श्रमजीवी बन्नुपर्छ, तपाईँ र हामी अब यो देशको मुहार फेर्नुपर्छ, त्यसको लागि तपाईँ र हामी आजैदेखि तयार हौँ भन्दै म आफ्ना कुराहरूलाई धेरै नलम्ब्याउँदै दोस्रो चरणको कार्यक्रम पनि यहाँ रहेकोले म आजको यस कार्यक्रममा सहभागी भई आफ्ना गहकिला शब्दहरू राखिदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत विभिन्न अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र त्यस्तै गरी हाम्रो सम्मानलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण सम्मानित युवाहरूलाई, व्यवसायीहरूलाई पनि हार्दिक धन्यवाद, हाम्रो प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई पनि धन्यवाद र यो कार्यक्रमलाई व्यवस्थित रूपमा यसरी सफल बनाउन सहयोग गरिदिनु हुने सिङ्गो रूपन्देही जिल्ला कार्य समिति युवा महासङ्घका साथीहरूलाई पनि धन्यवाद दिँदै र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो कार्यक्रमलाई सफल बनाइदिनु हुने सम्पूर्ण साथीहरू मित्रहरूमा पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र आजको यस सभालाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जनमुक्ति अभियान।